जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन आज यस्तो।
एक दिन नारद सत्यलोक पुगी गया।
यो प्रात समय उदाए नेपाली गगन बीच भाषा बनिजय।
आएका छौँ, किनभने हामी विदेशमा भए पनि
विषमको सालैले 118 जब थियो, 71 सालको जन्म प्रबोधेह कविको।
अबदेखि हाम्रो यही नै हाम्रो देश भइसकेको छ। त्यसै कारणले गर्दा
ती कौडी त्यही गोत्र कुल घराना उच्चा कविवर, उनी आचार्य हुन् बुझिलिनु सबैले यही थर। सफल शिक्षा पाए अनि पछि रचे खुब कविता, बगाए चौतर्फी रसमय सरी ग्रन्थ सरिता।
तालीले स्वागत गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण अतिथिज्यूहरू अगाडि आएर यो साथसाथै तलमाथि केही भयो भने म क्षमा चाहन्छु। धन्यवाद। यो फुलको गुच्छा सबैले एक एउटा चढाउँदै चढाउँदै जानुहुनेछ सबैजना, र पुनः यथास्थानमा गएर बस्नुहुनेछ। यहाँ मैले अघि पनि भने फर्मल कार्यक्रम कसरी गर्नुपर्ने थियो, यो सिकौरी छ आगाको लागि म अनुरोध गर्दछु। मैले एउटा स्ट्याटस हामीले हाल्नु बित्तिकै मलाई पहिलोचोटि हाम्रो एकदमै साहित्यिक प्रति रुचि राख्नुहुने रोम विष्ट सरले मलाई एउटा प्रतिक्रिया दिनुभएको थियो, यो कार्यक्रमको लागि जे सक्छु म त्यो सहयोग गर्नु तयार छु भनेर चाहिँ मलाई कमेन्ट लेख्नु भएको थियो। त्यहाँदेखि मलाई अह हामीले सही काम चाहिँ सुरु गरेछौँ भन्ने लागेको थियो। त्यसपछि सबैजनाले चाहिँ नि प्रतिक्रिया एकदमै राम्रो दियो, त्यसले गर्दा हामी झन् हौसिलो।
उहाँलाई तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै उहाँलाई एकैछिनको यो।
भन्दै सर्वप्रथम यो आजको आदिकवि भानुभक्त आचार्यज्यूको यो जन्मोत्सव, उहाँको जयन्ती समारोह आयोजना गर्नुहुने सम्पूर्ण राइजिङ फल्क र न्यू क्रिएसन प्रोडक्सन टिमका सम्पूर्ण समितिज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै आजको यस कार्यक्रम, यस समारोहमा कविता वाचन, साहित्यिक सिर्जना समारोहमा पाल्नुहुने सम्पूर्ण आमन्त्रित मित्रहरूमा पनि न्यानो अभिवादन टक्र्याउँदै राइजिङ फल्क र न्यू क्रिएसन प्रोडक्सनले यो टेनेसीमा पहिलोचोटि साहित्यिक सिर्जना र लिटरेचरको लागि अहम भूमिका निभाएको छ। यसको लागि हाम्रो तर्फबाट हामीले सक्ने विभिन्न क्षेत्रबाट हामीले के कसो सहयोग गर्न सक्छौँ, यहाँलाई पूर्ण साथ दिनेछौँ र यहाँहरूको यात्रा लामो जाओस् भन्दै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आजको कार्यक्रम भव्यतापूर्वक सफल होस् भन्दै मेरो आफ्नो दुई शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, जित वैभव भाषामै बाँच्दछन् पछिसम्मै। एउटा श्लोकमा भनिहालेँ, स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते भने चाहिँ राजालाई आफ्नो देशमा मात्रै सम्मान गरिन्छ, तर विद्वानलाई जहाँ तहीँ पनि सम्मान हुन्छ विद्वानको। दुई चार शब्द कविताको रूपमा यहाँ उतारेको छु। शीर्षक छ भानुभक्तप्रति श्रद्धासुमन। तिरङ्गा गाउँका तनहुँ पनि जिल्ला गृह अनि निवासी हुन् ज्ञाता मधुर कविताका रस पनि। असल तिनको बानी सबसित रहन्थे मिलिजुली, ती भानुभक्तै हुन् कविपन समानै हिमचुली। उनी जन्मे पश्चिम हिमगिरी नगिचै बिच त्यहाँ, प्रकृतिको सुन्दर नगरी चुन्दी बेसी पनि जहाँ। असारै 29को शुभ दिन थियो प्रात समय, उदाए नेपाली गगन बीच भाषा बनिजय।
विषमको सालैले 118 जब थियो, 71 सालको जन्म हुन गो देह कविको। ती कौडिन्यै गोत्र कुल घरन उच्चा कविवर, उनी आचार्यै हुन् बुझिलिनु सबैले यही थर। सफल शिक्षा पाए अनि पछि रचे खुब कविता, बगाए चौतर्फी रसमय सरी ग्रन्थ सरिता। श्रीकृष्णाचार्यका सँग बसी गए शिक्षित हुन, पढाए लेखाए अनि पछि भए ज्ञानी निपुण। सफल उनका धेरै सरस रचना मौलिक कृति, सबै पढ्छन् लेख्छन् सरल कविता छन् जनस्मृति। उनी नेपालीका अमर कवि अमर आदि कवि हुन्, ती भानुभक्तै जो सकल जनका दिव्य रवि हुन्। सरल नेपालीका कृतिहरू ती रामायण अनि वधु शिक्षा साथै अरू पनि ती प्रश्नोत्तर पनि। पढौँ भक्तै बाला सरस कृति फुटकरहरू पनि, बढाउँ सद्ज्ञान सकल भवमा विज्ञ र धनी। विषमको सालैले 119 जहाँ, बिलायो त्यो सौम्य तन भुवनमा छैन नि कहाँ। थियो सालै 26 बीच बखत सूर्यास्त जसरी, भयो देहान्तै जो कविवरजीको भन्नु कसरी। पुगी 55 वर्षै विपद घडीमा जीवन गयो, अनि नेपालीका तन सकल मनमा दुःख भयो। पुगी 200 वर्षै क्रमसित अरू चार पनि गनिलिए, पुगी 200 वर्षै क्रमसित अरू चार गनिलिए, गरी श्रद्धा साथै उनीप्रति त श्रद्धाञ्जली दिए। धनञ्जयचार्यका सुत कथनको वर्णन कति गरौँ भन्दा भन्दै समय मिलिगो दुई घडी जति, गरौँ भन्दा भन्दै समय मिलिगो दुई घडी जति। धन्यवाद।
तिमी कहाँ यसको शीर्षक रहेको छ। जीवनभरकी मनकी चरी तिमी कहाँ अहिले, जीवनभरकी मनकी चरी तिमी कहाँ अहिले, सपनीमा सताइरहेछौ आज मलाई जहिले। रातभरिको सपनीमा मात्र तिमीलाई देखेँ, रातभरिको सपनीमा मात्र तिमीलाई देखेँ, मध्यरातमा बिउजिएर यो कविता लेखेँ। गाजलुती आँखा तिम्रा लाली ओठ अनि, गाजलुती आँखा तिम्रा लाली ओठ अनि, यति मिठो माया मेरो त्यहीँ अल्झिया छ, यति मिठो माया मेरो त्यहीँ अल्झिया छ। अनार जस्ता दाँत तिम्रा कति मिठो बोली, अनार जस्ता दाँत तिम्रा कति मिठो बोली, माया तिमीलाई घुमाउला सहर बजार भोलि। कालो लामो केश तिम्रो कति राम्रो पाहु, कालो लामो केश तिम्रो कति राम्रो पाहु, सपनीमा लान्छौ मलाई एकान्तको ठाउँ। शान्त, यहाँ तलतिर मैले अलिकति अनुप्रास अलङ्कारलाई प्रयोग गर्ने प्रयास मात्रै गरेको छु, सुनिदिनु होला। शान्त सुन्दर सिउँदो तिम्रो सीतासर स्वभाव, शान्त सुन्दर सिउँदो तिम्रो सीतासर स्वभाव, भ्रिकुटी झैँ भद्र तिमी अब केमा अभाव। कोरे मैले यो कविता तिमीलाई सम्झी साथमा, बासतायो बाडुलीले हिक्क हिक्क रातमा, बासतायो बाडुलीले हिक्क हिक्क रातमा। धन्यवाद।
हिराले जोडेको महल नरोज जहाँ अशान्तिको भेल हुन्छ, बरु तितेपातीकै झुपडी रोज जहाँ शान्तिको मेल हुन्छ। Thank you very much.
पक्का पनि यो सिर्जना हामी जहाँ थियौँ हिजो झुपडीमा हुँदाखेरि नै सरको सिर्जना होला, एउटा गौरव गर्नुपर्छ। दुईवटा भए पनि उहाँको सिर्जना सुन्नु पाउँदा हामी एउटा खुसी छौँ। र मैले
कविताको शीर्षक छ यादका निर्माणकर्ताहरू। तिमीले टेक्ने गरेका गोरेटोका कुइनेटोहरूमा आँखाहरू जुम गरेर क्षितिजसम्म निहाले। तिमीले टेक्ने गरेका गोरेटोका कुइनेटोहरूमा आँखाहरू जुम गरेर क्षितिजसम्म निहाले। केवल फिक्का पहाडहरू र उदास खेतका गराहरू देख्दा म पल पल तडपिँदै कुरिरहे तिमीलाई जस्तो बाटोका चौतारीहरू। तारा झैँ टल्कने यादका पिरामिडहरू बनाए। पिरामिड चिहान हो। अनि तारा झैँ टल्कने यादका पिरामिडहरू बनाए, बिना निकासमा निस्सासिँदै सिपीको खोस्टाभित्र बन्दी बन्यो यादहरू जस्तो मोतीको दानाहरू। परदेश गएका बादलका सम्झनाहरूमा यादका ताजमहलहरू बनाए। परदेश गएका बादलका सम्झनाहरूमा यादका ताजमहलहरू बनाए। बादल त फर्किए झरी नै भएर भए पनि झरीसँगै झरेका असत्ती असिनाले चट्याङले नफुट्ने फुटाए यादका ताजमहलहरू जस्तो अभागी दुलैका चुराहरू। घाइते र बिरामी, घाइते र बिरामी आँसुका रगतहरू बैफङ्की घोडामा उडेका सपना बुन्ने उत्कृष्ट आँखाबाट सुनामी भएर उड्लदा डुबेर जाँदैछ हेर यादका निर्माणकर्ताहरू जस्तो आँसुमा आँखाहरू। धन्यवाद।
केही समय पछाडि, बिहा गरेको केही समय पछाडि मैले मेरो श्रीमतीलाई चाहिँ नि समर्पण गरेर लेखेको कविता थियो यो। संयोगमा मैले पागल कहिले हुनु नि परेन, वियोगमा तिम्रो पछ्यौरा समाई रुनु नि परेन। मधुर बोली हृदय खोली सातै सुर बोल्दथ्यौ, प्रीतिको थैलो भएन मैलो धुनु नि परेन। गहिरी खेतमा बोलाउँदा भेट्न समयमै आइपुग्थ्यौ, मेलामा झुम्दा गालामा चुम्दा नाइ सुन्नु परेन। भयो नि गल्ती हामी बीच कति भएन बिछोड, थिएन बाधक प्रेमको नाटक भन्नु नै परेन। सिमाना तोडी मलाई नै रोजी आइदियो जीवनमा, वैशाखको मातले पराई हातले छुनु नि परेन। सुक्लानी जोवन दुख्लानी यो मन बाँचौँला जुनीभर, सुक्लानी जोवन दुख्लानी यो मन बाँचौँला जुनीभर, ईर्ष्याले जल्ने रागले बल्ने मुखहरू थुन्नु नि परेन। धन्यवाद।
साहित्य सिर्जना छछल्किने छन्, पक्कै पनि यहाँ पोखिने छन्। र अब भने सिर्जना सर्जक सिर्जना लिएर आउँदै हुनुहुन्छ हाम्रो पाहुना अतिथि कन्टेन्टको एउटा पाहुना हुने हाम्रा सर्जक लकी राशीज्यू र यहाँलाई मञ्चमा आएर आफ्नो सिर्जना राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दै जोरदार तालीले स्वागत गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु।
हृदयबाटै धेरै धेरै धन्यवाद। बदमासहरू भन्छन् अनुहार बदल्नु पाए हुन्थ्यो, बदमासहरू भन्छन् अनुहार बदल्नु पाए हुन्थ्यो, तर सज्जनहरू भन्छन् संसार बदल्नु पाए हुन्थ्यो। बदमासहरू भन्छन् अनुहार बदल्नु पाए हुन्थ्यो, तर सज्जनहरू भन्छन् संसार बदल्नु पाए हुन्थ्यो। आफ्नो कुरा सुनवाई नहुँदा संसदमा विपक्षीहरू भन्छन् सरकार बदल्नु पाए हुन्थ्यो। बदमासहरू भन्छन् अनुहार बदल्नु पाए हुन्थ्यो। मैले यो रुबाई भाग्दैन है माहुरीहरू रानो रहेसम्म। मैले रानो भनेर हाम्रो अभिभावक आमा बाबालाई लिएको छु भने माहुरीहरू भनेर तपाईँ हामी सन्तानलाई सङ्केत गर्न खोजेको छु साहित्यको। अब मैले यहाँ अन्य मेरो आदरणीय दाईहरू, हस्त दाजु, उहाँ दाजुहरू पनि देखिरहेको छु, उहाँहरूलाई मैले छुट्याएको चाहिँ छुइनँ, सम्बोधन चाहिँ सबैलाई अगाडि गरेको छु। भाग्दैन है माहुरीहरू रानो रहेसम्म, पुरानो गोठकाती छानो रहेसम्म। यो चाहिँ रदिफ र काफिया यहीँ छ। भाग्दैन है माउरीहरू रानो रहेसम्म, पुरानो गोठकाती छानो रहेसम्म, छोराको सङ्घर्ष सधैँ सधैँ जारी रह्यो, आमाको पेटमा त्यो गानो रहेसम्म। भाग्दैन है माउरीहरू रानो रहेसम्म। धन्यवाद। अब ए साले गधा ऐठेन नपार मलाई सपनामा, सक्छस् भने आइजाऊ है दिउँसै विपनामा। यो चाहिँ अहिलेको आधुनिक कवि हो, कविता हो होइन। ए साले गधा ऐठेन नपार मलाई सपनामा, सक्छस् भने आइजाऊ है दिउँसै विपनामा। यो टोल त मेरै हो, सबलाई सोधे हुन्छ, तँ जस्तोलाई छानी छानी मैले गोदे हुन्छ। क्याम्प सचिव मैले कुट्दा सिक्कान पुज्दै हिँड्थिस्, क्याम्प सचिव मैले कुट्दा सिक्कान पुज्दै हिँड्थिस्, चार चौका मेरै मान्छे त एकजनालाई चिन्थिस्। अझै पनि अटेरी नगर तेरो खुट्टा भाँचिदिन्छु, अझै ल्याङ ल्याङ गरिस् भने तेरो एक्सँग नाचिदिन्छु। यो चाहिँ यो वीर रसको कविता हो। भन्दै म यहाँहरूमा अब धेरै म यसलाई तन्काउन चाहदिनँ।
अन्तिम एउटा गजल, अब आज गजल पनि किन छोड्नु भनेर मैले सबै बिदा लिएँ। अब समय चाहिँ कति लिएँ। अन्तिम सिर्जना, एक गाँससँगै खोसिएको मेरो थालको ठेगाना अझै खोजिरहेको छु। एक गाँससँगै खोसिएको मेरो थालको ठेगाना खोजिरहेको छु। हाम्रो देशको रगत विदेश पुर्याउने अस्पतालको ठेगाना खोजिरहेको छु। एक गाँससँगै खोसिएको मेरो थालको ठेगाना खोजिरहेको छु। जोदेखि तिमी डराउँदैछौ हर दिन हर रात, हो म त्यही कालको ठेगाना खोजिरहेको छु। एक गाँससँगै खोसिएको थालको ठेगाना खोजिरहेको छु। अझै कति वर्षौँ वर्षौँ बस्नु यो अर्काको माटोमा, हो अझै कति वर्षौँ वर्षौँ बस्नु यो अर्काको माटोमा। त्यसैले म मेरै देश भुटान नेपालको ठेगाना खोजिरहेको छु। एक गाँससँगै खोसिएको थालको ठेगाना खोजिरहेको छु। एक गाँससँगै खोसिएको थालको ठेगाना खोजिरहेको छु। एक चप्परी माटो पनि यहाँ नसोधी टिप्न पाइँदैन। एक चप्परी माटो पनि यहाँ नसोधी टिप्न नपाउँदा त त्यही दरबारभित्र रहेको दलालको ठेगाना खोजिरहेको छु। म मेरै देश भुटान नेपालको ठेगाना खोजिरहेको छु। धर्मशाला पाटी पौवा सबै सबैलाई सोधे। धर्मशाला पाटी पौवा सबै सबैलाई सोधे। मेरी बुढी आमा बस्ने हालको ठेगाना खोजिरहेको छु। म मेरै देश भुटान नेपालको ठेगाना खोजिरहेको छु। Thank you, धन्यवाद सबैलाई।
जोरदार तालीले अझै पनि हामी लक्की राशि चर्चक श्रेष्ठलाई दिन चाहन्छौँ। हामी समय रहे उहाँलाई यो अझै हामी उहाँको
Greenery Nashville. Green, green everywhere in Nashville. Rare plants of well sprout hither and thither. Green, green everywhere Nashville. Rare plants of well sprout hither and thither. Some have flowers colored, others done. Some have flowers colored, others done. From top to bottom, green, green. Long days of hardship fades within. Long days of hardship fades within. The lap of Nashville will be evergreen. The rare birds comes once a year. They make melodious voice so far. The rare birds come once a year. They made melodious voice so far. The horns of tattered cars cannot compete. The horns of tattered car cannot compete. The sounds of ugly walk is a bird walk. The sounds of ugly walk never seen except beetles zooming at ducks. In the meantime, in the evening time, except beetles zooming at ducks. In the lower beam of fading sunset, in the lower beam of fading sunset, I wish to live still a year. I wish to live still a year to enjoy the beauty of nature. To enjoy the beauty of nature. Alas, the disease of bone cancer. Alas, the disease of bone cancer might make me never in ease. Thank you. अब यो बोन क्यान्सर।
श्री पुण्य नेपालज्यूलाई कविता वाचनको लागि म यसलाई हार्दिक अनुरोध गर्न चाहेँ र सम्पूर्ण यहाँहरूलाई तालीले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्झ्यौँ भन्ने हिसाबले मैले पनि एउटा सानो कुराहरू सानो अहिले भर्खर आउने बेलामा खसरा गएर परेको थिएँ। अब एउटा सबभन्दा स्मरणको लागि भानु जन्मदिन असार 29 गते भानुभक्त आचार्यको दिनमा उहाँले भन्नुभएको छ, भर जन्म घाँसीतिर मन गई मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो, घाँसी दलिद्र गरेको तर बुद्धि कस्तो, म भानुभक्त भनी भनी धनी भइकन किन यस्तो छु। घाँसीका कुरा सुनेर हेर भानु छक्कै परे, घाँसीका कुरा सुनेर हेर भानु छक्कै परे, विचार तिम्रो कत्रो उनी मक्खै परे। मनमा नै कुरा बुनेर हेर आदर्श उन्ती भानु भावुक हुन पुगे, कविता रामायण साहित्यबाट हेर नेपाली साहित्यको एकीकरण गरे। त्यसैले सम्झना छ उनीको आज हेर हामी सबै एक हौँ नेपाली भनेर।
अन्तमा मानिस मर्छ हेर कृति मर्नु हुँदैन, व्यवहार बिग्रिन्छ हेर न्यानो मिठो नेपाली साहित्य सिर्जना कहिले मर्नु हुँदैन, कहिले मर्नु हुँदैन। त्यो एउटा हाम्रो भानुको सम्झनामा एउटा थियो भने अब यसरी नै अर्को पनि मैले हजुरसँग अलिकति टाइम लिएँ, सरी। अनि आमा भन्ने शीर्षकमा अहिले पनि फेरि अहिले भर्खर आउने बेलामा पनि त्यो कोटेको थिएँ। आमा नरौ आमा फर्किने छु एक दिन त्यहाँ, नरौ आमा फर्किने छु एक दिन त्यहाँ, दुःख सुख बाँचेकै छु विदेशी भूमिमा, दुःख सुख बाँचेकै छु विदेशी भूमिमा। जन्म मेरो पुर्खाहरू छन् आमाको आँसुको पीडा, आँसु पिठ्यौँमा आँसु अनि पिठ्यौँमा भारी सन्न त्यहाँ, के गर्ने आमा, के गर्ने आमा। कर्म खोज्दै जाँदा आज विदेशी छु म यहाँ, कर्म खोज्दै जाँदा आज विदेशी छु यहाँ। हो आमा एक मुठी खान सुत्ने घन्टीको सहारामा कुद्दैछु आज यहाँ, एक मुठी अनि सुत्ने अनि एक कुद्दै तिमीलाई सम्झिरहन्छु त्यहाँ, तिमीलाई पनि सम्झिरहन्छु त्यहाँ। आखिरी आमा जहाँ जतासुकै लैजाओस् आमा, बिर्सिन त म सक्दिनँ तिमीलाई त्यहाँ। जहाँ त्यसैले आमा जहाँ जतासुकै लैजाओस् आमा, बिर्सिन त म तिमीलाई सक्दिनँ त्यहाँ। त्यसैले नरौ आमा फर्किने छु एक दिन त्यहाँ। दुःख सुख बाँचेकै छु आमा विदेशी भूमिमा, दुःख सुख बाँचेकै छु आमा विदेशी भूमिमा। Thank you हजुरहरूलाई धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो अतिथि सरज्यूलाई। उहाँले आफ्नो सिर्जना सुनाएर यहाँबाट बिदा लिइसक्नु भएको छ र उहाँले हामीलाई अन्तिमसम्म पनि पर्खेर उहाँको सिर्जना हामीलाई प्रस्फुटन गराएर हामीलाई सुनाइसक्नु भएको छ। र अब भने हाम्रो कार्यक्रम करिब करिब अन्त्यतिरै आइसकेको छ र समयले गर्दाखेरि हाम्रो यहाँ कति धेरै अतिथिज्यूहरू पनि बिदा लिइसक्नु भएको छ र केही हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी छिट्टै बिदा दिन चाहन्छौँ। र यसै गरी दुई शब्दको लागि म
समय फेरि आयो तर पनि तिमी आइनौ, सारा दुःख बिर्साइदिने तिम्रो मुस्कान कता हरायौ, सारा दुःख बिर्साइदिने तिम्रो मुस्कान कता हरायौ। समय परिवर्तन भएको होइन, समय परिवर्तन भएको होइन, तिमी परिवर्तन भयौ। सधैँ भेट्ने चौतारीमा तिमी अचेल आउन छोड्यौ, तिमी अचेल आउन छोड्यौ। विश्वास पनि इरेजर जस्तै रहेछ, विश्वास पनि इरेजर जस्तै रहेछ, हरेक गल्तीसँगै सानो हुँदै जाने। जीवन त केवल यात्रा रहेछ, हरेक पाइलासँगै नौलो हुँदै जाने, हरेक पाइलासँगै नौलो हुँदै जाने।
मेरो जन्म भयो भुटानमा, बाल्यकाल बित्यो नेपालमा, अब मर्ने पालो आयो अमेरिकामा, अब मर्ने पालो आयो अमेरिकामा। मर्नुभन्दा पहिला केही गर्छु, केही गर्छु भन्नुभन्दा पहिला पुग्छ मेरो भुटान र नेपालमा पाइला, पुग्छ मेरो भुटान र नेपालमा पाइला।
गर्दाखेरि आजको कार्यक्रमलाई विसर्जन गरिदिनुको निम्ति, समापन गरिदिनुको निम्ति म आजको यसै कार्यक्रमका सभाध्यक्षज्यू श्री यसै the rising फलका हाम्रा अध्यक्ष श्री आइता चामलिङज्यूलाई कार्यक्रम विसर्जन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रो उद्घोषक भाइलाई। हाम्रो पुर्खा मरेर गए, कोही जलेर गए, कोहीले लगाए माटोको सिरानी। हाम्रो पुर्खाहरू कोही गए डाँडातिर, कोही गए खोलातिर। त्यही नेपाली पुर्खाको हामी सन्तान हौँ, त्यही नेपाली पुर्खाको हामी सन्तान हौँ। र यसरी नै गर्दै हामी गरौँ है चिन्जानी। हाम्रो पुर्खाले लगाए माटोको सिरानी, कोही पुर्खा भए जलेर खरानी। र यसरी नै गर्दै जाउँ हामी चिन्जानी। र आज हाम्रो राइजिङ फल भनेको चाहिँ अलिकति म छोटकरीमा भन्न चाहन्छु। र यो राइजिङ फल एउटा नव उदाउँदै गरेको र न्यू क्रिएसन भन्ने हाम्रो विक्रम भाइले आज हाम्रो सल्लाह भएर यो एउटा भानु जयन्ती हामीले कार्यक्रम आयोजना गऱ्यौँ र यसमा जति गर्दै जाँदा भुल त्रुटि भयो भने हजुरहरूले क्षमा गरिदिनु होला र यसरी नै आउने दिनहरूमा हामी अझै राम्रो गरेर जानेछौँ। यसमा हजुरहरूको सल्लाह सुझाव लिएर हामी बढ्नेछौँ र जति पनि आज टाढा टाढाबाट हाम्रो अतिथि सबैजनाले आएर यो हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भयो र यसमा म मेरो हृदयबाट सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै म आज यो हाम्रो कार्यक्रमको विसर्जन यहीँ रोक्न चाहन्छु। धन्यवाद।
र भन्दै आउने साल फेरि भेटौँला, योभन्दा अझै कार्यक्रम राम्रो गरौँला भन्दै म देव राई पनि यहाँ यस मञ्चबाट बिदा लिन चाहन्छु। धन्यवाद।